सो इन प्रिभियस ब्लग हामी पूर्तिघाटबाट फर्किएर हर्मीचौर, मिर्मी, जिरो हुँदै यो सिद्धार्थ राजमार्गमा जोडिन आएका थियौँ। उताबाट फर्किनुको रिजन पनि अब बेलबगरमा पहिरो गएको छ, पानी परिराखेको हुनाले चाहिँ अब 2-3 दिन लाग्छ, काम चाहिँ असहज हुन्छ नि त पानीले गर्दाखेरि। सो अब हाम्रो यो इमर्जेन्सी माल भएको हुनाले हामी यता स्याङ्जा, वालिङ, पोखरा हुँदै पोखरे बगरको लागि जान्छौँ भनेर यो बाटो आएका छौँ। पानी पनि परिरहेको छ अझै पनि। अब यो सिद्धार्थ राजमार्गमा आइसकेपछि के ढुक्क हुन्छ भनेपछि अब सानो सानो पहिरो गइहाल्यो भने डोजरहरू आएर झ्यापझुपै साफ भइहाल्छ। जाँदैछौँ, चिया खाने भनेको हो क्या अरे, कतिखेर हो। अब अरू गाडीहरू सबै त्यही हुनुहुन्छ, रामु, रबिन है। अनि हामीलाई पनि यताबाट अब भाडा थपिदिन्छु, यताबाट आउन यार भनेर हामी यताबाट आएको हो। हामीलाई उल्टै घाटा छ यताबाट आए पनि, भाडा थपे पनि। अब यो बाटो चाहिँ म फर्स्ट टाइम, 1 वर्ष हुन आँटिसक्यो गाडी चलाएको, तर यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडिरहेको छु। अब रातिको बेला छ, लाइटहरू फ्ल्यास हुन्छ, सिसा अलिअलि फोहोरो पनि छ है। पानी परेर अब त्यति राम्रोसँग नै साफ भएको छैन है। सुशील दाइ र म अब यो दुइटा गाडी दाजुभाइ टाउको र पुच्छर सँगै सँगै हिँडिरहेका छौँ। कहाँ पुगेर खाना खाने हो केही थाहा छैन। म सरासर दाइको पछि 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 हिँड्ने हो। जहाँ दाइले रोक्नुहुन्छ त्यहाँ ठ्यास रोकेर खाना खाने हो, हिँड्ने हो। आज यहाँबाट होला नि, अब पोखरा पनि होला, 60-70 किलोमिटरै होला यहाँबाट पनि। पोखरा त पुग्नु पर्ने हो, नत्र काँडेको ओह्रालो झरेर ब्रेक सेलाएर सुत्नु पर्ने हो। हेरौँ है कस्तो हुन्छ के हुन्छ। अब रातिमा हिँडिरहेछौँ नि होइन, मलाई कस्तो लागिरहेछ थाहा छ, हिँडेछ हिँडेछ हिँडेछ, कहाँ हो पुग्ने थाहै छैन होइन। कति हिँड्यो कति हिँड्यो, चाक दुखिसक्यो बस्दा बस्दा यार, कहाँ हिँडेको जस्तो लागिरहेको क्या मलाई त यार। यतिखेरसम्म त हामी होइन उताको बाटो बन्द नहुने भए यतिखेरसम्म त हामी मालढुङ्गा कटिसक्थ्यो खेल्ली खेल्ली। अहिले हामी यो पोखराको लागि बढिरहेका छौँ, ओह्रालो झर्दैछौँ है स्याङ्जा कटेर। अनि what I personally feel यो बाटोको कुरा गर्नु पर्दाखेरि ए right left right left right left दह्रो गर्नुपर्ने रहेछ क्या। एकैछिन पनि मा यताउता हेर्न पाइँदैन, गाडीभित्र एकैछिन हेर्नु त गाडी ठोकिन्छ। धेरै घुमरो छ यो बाटो अरू बाटोको कम्पेयरमा। अब म उता ड्राइभर भएदेखि यो बाटोमा नहिँडेको, सहचालक हुँदाखेरि चाहिँ थुप्रैचोटि हिँडेँ, थुप्रै हिँडेँ यो बाटोमा है। तर त्यस्तो अब मतलब हुन्थेन नि त आफूलाई, बस्यो सुत्यो। अब ड्राइभर भइसकेपछि, गुरुजी भइसकेपछि फर्स्ट टाइम यो बाटो आएको नि त म। अनि मलाई चाहिँ धेरै घुमरो लाग्यो, right left right left right left हानिहाल्नु पर्ने यार। एउटा घुम्टी काटेर गाडीको टायर सिधा हुन पाएको छैन, अर्को घुम्टी काटिसक्नुपर्छ। त्यत्तिकै त नहुने छ कि यो बाटोले धेरै टायर खान्छ भनेर। अनि अहिले राति भएर हो कि के हो है, धेरै गाडीहरू चाहिँ नभेटिएको, 11 बजिरहेको छ अहिले। दिउँसोमा फेरि ठुलो गाडीलाई अझै गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किन भन्दाखेरि इन्डियन भेहिकलहरू धेरै हिँड्छ नि त। अब सहरकी रानी पोखरा जाने बाटो हो सिधै बोर्डरदेखि है। अनि त्यसैमाथि मुक्तिनाथ चार धाममा छुटाउनै नहुने ठाउँ हो मुक्तिनाथ पनि। अनि धेरै टुरिस्टहरू आउनुहुन्छ, इन्डियन गाडीहरू धेरै आउनुहुन्छ। इन्डियनहरूलाई सबै कुरा गर्न आउँछ, तर कमन सेन्सको अलिकति कमी छ क्या, मेरो पोइन्ट अफ भ्यू है। अब सबैलाई चाहिँ भन्दैन, तर कोही कोही चाहिँ गाडी चाहिँ चलाउनु नआए जस्तो लाग्छ क्या मलाई। गाडी चलाउनु नआउने तैपनि ठुल्ठुलो गाडीहरू लिएर हिँड्ने क्या, ओभरट्याक नहान्नुपर्ने ठाउँमा ओभरट्याक हानिदिनुहुन्छ, पारा तात्छ, गाली पनि गरिन्छ होइन गाडीभित्रबाट, रिस उठ्छ त। अनि यस्तो पारा तताइदिनुहुन्छ नि इन्डियन भेहिकलहरूले, इन्डियन टुरिस्टहरूले गाडी चलाएर क्या। अरू कुरामा त अब छँदैछ होइन, आफ्नो प्रतिक्रिया, तर अब एज अ चालक भइकन मलाई चाहिँ एकदम इन्डियन टुरिस्टसँग प्रब्लम भनेको रफ राइडिङ, पहाडमा चलाउन आएको हो कि नआएको हो, मेन त गाडी चाहिँ चलाउन आउँछ कि नै, त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। If you can't drive a vehicle, your vehicle होइन, don't touch the steering. जसलाई आउँछ उसलाई छुन दिने, त्यस्तो गर्नुपर्ने हो। ए इन्डियनको कुरा गर्दा गर्दा इन्डियन गाडी गइहाल्यो त। ल है, हामी चाहिँ पोखरा पुगिसक्यौँ। पोखरा अब यहाँबाट हामी कहाँ निस्किन्छ होला? हामी यताबाट निस्किने भनेको मुस्ताङ चोक, मुस्ताङ चोक भएर पृथ्वी चोक, त्यही त होला निस्किने होइन। हामी अब काँडे गएर सुत्ने भनेको हो। कसम साथीहरू, मेरो चाक पाटिसक्यो यार, बस्दा बस्दा झ्याउ लगाइसक्यो यार। यतिखेरसम्म हामी मालढुङ्गा पुगिसक्थ्यौँ उताबाट हिँडेको भए। मालढुङ्गा नै बेनी पुग्थ्यो अहिले पोखरा पुग्ने बेलासम्म। हामी त हर्मी उता पूर्तिघाटबाट फेरि फर्केर आएको नि त। आमामामा तनाव। अब दुईजना दाजुभाइ, टु पौडेल ब्रदर्स, हामी अब पोखराको यो रातमा, सहरकी रानी पोखरा, यस्तो रात बिरात होइन, दुईजना बिच बिच रोडमा हिँडिरहेका छौँ चक्क लाएर। खाली छ, सुनसान छ है। दाजुभाइले पुरा यो रोडमा कब्जा गरिरहेको छ, अगाडि दाइ पछाडि भाइ, यसरी हिँड्नेछ है पोखरामा। हाम्रो प्यारो दुईवटा ट्रक, बिग बस अनि यो बिग फुट है मेरो चाहिँ। सिर्जना चोकदेखि बाहिर निक्लेर हामी अब जिरोतर्फ बढिरहेका छौँ पोखराको, कास्की जिल्ला। अनि अब हामी हिँडिरहेका छौँ। मलाई त यार गाडी चलाउ चलाउ झ्याउ लगाइसक्यो, के गर्ने, नचलाइ पनि भएन, गन्तव्यसम्म पुग्नै पर्यो। आज हरिप झ्याउ लाग्छ कि गाडी चलाउन, किन हो किन। वहाँदेखि उता पूर्तिघाटदेखि नहिँडेको नि त, हिँडेछ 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 हिँडेछ, हैरानै पऱ्यो त। अनि रेस्ट भनेको त्यही चिया खान रोक्यौँ एकचोटि, अनि त्यसपछि त्यहाँ पनि त्यस्तै मान्छेहरू भेट्यो, भसड भयो, अब बोलीचाली त्यस्तै थियो। अनि भिडियो गराएन, खाना खान रोक्यो, त्यहाँ सबै रक्सी खाइराख्नु हुनुहुन्थ्यो। अनि त्यहाँ रक्सी खाएको नि के भिडियो बनाउने देखेर कसैले फेरि कसैलाई तनाव होला होइन, त्यही भएर गराएन क्या अरे। तर मन चाहिँ थियो खानासाना खाएको, चिया खाएको बनाउने, त्यस्तै भयो। ल जिरोमा हामी पुगिसक्यो है। अब हामी हेम्जातिर गइन्छ, कहाँ गएर सुत्ने हो थाहा छैन। दाइलाई सुशील दाइलाई थकै कहाँ लाग्छ त्यहीँ गएर सुत्ने हो क्या। टेलर हो नि त हामी, अगाडिको टाउको हिँडेपछि पछाडिको ढाला हिँड्नै पर्यो। 20 चक्का गाडी हो हाम्रो, 10 चक्का होइन, सँगै हिँड्दाखेरि त। अब हिजो राति चाहिँ काँडेको ओह्रालो झरेर सुत्यो, अब बिहान जुरुक्क उठेर हिँडिरहेको छौँ, 6 बजे हिँडिरहेको छौँ भने हिजो राति त्यही 2:30 बजीतिर सुतेको थियौँ। निन्द्रा त अझै पुगेन जस्तो लागिरहेको हौ मलाई त। नहिँड्नुपर्छ अब पोखरा बगरसम्मको लागि। निन्द्रा नपुग्दाखेरिको मुख चस्मा लाएर हो होइन, आँखा हेर्नु न, पिँढे जस्तो देखेन कसैले। चस्मा लाउँदा is better होइन। अब रातभरि होइन हिँड्यो, निन्द्रा मारी मारी बिहान जुरुक्क उठेर हिँड्यो। अहिलेसम्म हामी यो सिद्धार्थ राजमार्गबाट आइयो नि त। कालीगण्डकी कोरिडोरमा ट्राभल गरेको भए हामी अहिले बलेवा पनि पुगेको छैनौँ क्या, यो बाटो र त्यो बाटो कम्पेयर गर्ने हो भने यत्रो हिँडेर पनि। अब हामी जहाँ थियौँ पूर्तिघाट, त्यहाँबाट 40-50 किलोमिटरमा त हामी मालढुङ्गे पुग्थ्यौँ। अब यहाँ यत्रो ट्राभल गरेर 70, अब पोखराबाट 70 किलोमिटर मालढुङ्गा छ भने चाहिँ कति फरक पऱ्यो होला किलोमिटरमा। पोखराभन्दा कालीगण्डकी कोरिडोरबाट के अरे मालढुङ्गा निस्किन सजिलो पर्छ क्या, नजिक पनि पर्छ, धेरै नजिक पर्छ।
अब हामी अहिले कुस्मा बजारमा आइसकेका छौँ। त्यही त अब यो कालीगण्डकी कोरिडोरबाट आएको भए अहिले हामी बलेवाको वारिपारी हो क्या। उताबाट त्यो पहिरो नखसेको भए क्या काइदा हुन्थ्यो, निन्द्रा निन्द्रा पुग्थ्यो, गाडी थोरै हिँड्थ्यो। तेल हेर्नु न कति पुगिसक्यो। लुना गएर बेनी फर्किँदा नै यति धेरै तेल खान्थेन हौ मेरो त कोरिडोरको बाटो हिँड्दाखेरि। बल्ल बल्ल यहाँ मालढुङ्गा पुग्यो है। यहाँ पारी क्रेसर छ, यत्रो हिँड्नु पर्ने यार। हेर्नु त तेल त आमा, म नौरा गएर खाली गरेर बेनी फर्किँदा नै यति तेल खान्थेन क्या, यता घुमेर आउँदा त्यति तेल खायो। अगाडि अब चेकपोस्ट छ। मालढुङ्गाबाट अब हामी बेनीतर्फ लाग्दैछौँ है। मलाई त औडा लागिरह क्या, तेल देखेरै मन खचक्कै भइरह त। अनि घाटो घाटो घाटो, कति घाटा खाने हो आमा। हिँडाइ कस्तो भयो थाहा छ? हामी सिधै कसरी आउन सक्थ्यौँ भन्दाखेरि पाल्पा भएर रामपुर जाने बाटो गएर हुगीघाट भएर आउन सक्थ्यौँ बल्याङ निस्केर। हामी चाहिँ पुरा रिडी, बर्तुङबाट रिडी, रिडीबाट पुरा गुल्मी छिरेर गुल्मीबाट पूर्तिघाट पुगेर फेरि पछि यताबाट घुमेर आइयो क्या। कति लामो फेरो पऱ्यो, 100 किलोमिटरभन्दा प्लस गाडी कुदाइयो, लोड गाडी। कति खायो होला तेल। आजको हाम्रो सुताइ भनेको जम्मा 3 घन्टाको सुताइ हो। यस्तो टाउको ह्याङ हानिरहेको छ नि मेरो, झ्याप भयो जस्तो फिल भइरहेको क्या, निन्द्रा नपुगेर। अब खाली घन्टामा सुत्न पाइएला नि भन्ने आशा छ क्या रे। आजपछि त सुत्न पाइन्छ मजाले। अब काठ लोड गर्न गइन्छ, काठ लोड गर्ने बेला त्यस्तै सुत्न पाइन्छ। अब बाटो कहिले हो खुल्ने, यता पहिरो बेलबगरको पहिरो अझै झरिरहेको छ अरे, गाह्रो छ नि गाह्रो। हामी चाहिँ यता बैसरीतिर आइपुगेका छौँ। अगाडि चाहिँ बाटो अलिकति साँघुरो छ क्या हो होइन, त्यही भएर सुशीलाहरू हेर्न जानुभएको छ। हामी पनि गएर हेर्न जाउँ कस्तो छ बाटो। या सुस्त सुस्त अलिअलि बस त छिर्यो। के भयो सर अगाडि? हजुर गाडी बिग्रियो? सुस्त सुस्त अलिअलि। यो चाहिँ मलाई बाइक बवाल लाग्छ के, केटिएम एडभेन्चर, के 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 केटिएम वेस्ट। कहाँ कहाँ छिर्दैन। कालीगण्डकी नदी सर। बस गएपछि त हाम्रो पनि जानुपर्ने हो त यार। ट्याप्प फिट रहेछ के।
ए महावीरको पुलमा के?
अब उताबाट मसिन आउँदैछ है, मसिन आएर ढुङ्गा हटाइदिएर मात्रै जान मिल्छ। लोड गाडीले चाहिँ अप्ठ्यारो हुन्छ। यो बसहरू छेउ च्यापेर धरी च्यापेर जान मिल्छ नि त, खाली गाडी जस्तो हुन्छ नि त बस त। खाली गाडी बस सानो सानो गाडीहरूलाई चाहिँ मजाले लै लै छिर्न मिल्छ। यस्तो कपाल बान्यो भने क्या टक्ला जस्तो देखिन्छ यार, बाल त छ नि यार। यो बढ्दैछ कि म त टक्लो हुँदैछु, टक्लो। निधार ठुलो हुँदैछ, भाग्य बढ्दैछ। Here is our truck, Bigfoot, ना 56 1472, ना 5 ख 1472। यता घडाङ र घडङ गरेछ, के घडाङ घडाङ गरेछ, कहीँ न कहीँ त्यो पट्टाहरू छोइएछ होला क्या, घडाङ घडाङ गर्छ यार। लाई बिस्तारमा सुतेर हेर्नुपर्छ। 2 घन्टापछि बाटो खुल्यो है। दौडा दौड भएछ है साथीहरू, दौडा दौड भएछ। म त टक्क एक न्याप सुतेर उठेको। यो ठाउँमा 10वटा मृग छ अरे के पारी। यति यति चाहिँ घुसुक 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 अगाडि बढिरहेको छ, झ्याउ लागिसक्यो यार हेर्दा हेर्दा पनि यार। अगाडि त राजा गाडी छ, भाले गाडी, अफ रोडको किङ होइन। उता मसिनले साफ गरिरहेको रहेछ क्या, अझै पनि त्यही भएर रहेछ क्या। यस्तो निन्द्रा लागिरह झन् होइन, ठाममा पुगेर निदाम्ला भनेको खाली गर्ने जेलसम्म झन् के के हुन्छ के के हुन्छ यार। ढुङ्गा झरिरहेछ र अझै पनि। हो यहीँ हो क्या, अघि ढुङ्गा थियो फाल्दै, यही ढुङ्गालाई हो फालिदिएको च्याच उठाएर। एकैचोटि यार माथिबाट यो बडाम हानिदिएर पुरै झारिदिनु पर्ने के। इन्डियन गाडीलाई हेर्नु न कति आत्तरी हुन्छ, यता यत्रो गाडी आएको देखि देखि पनि हाल्छन् आएर यार, अक्लोल हुन्छ कि यिनीहरू यार। यति धेरै गाडीहरू आएको देखिरहेछ, अगाडि जानु पर्यो सोल्टीहरूलाई। के छ नि यहाँ यस्तो खतरा यार, यो गाडीहरू रोकी रोकी हिँडिरहेको। दिमागै हुन्न क्या यिनीहरूको त यार। पहिरोमा ल्याएर राख्दैछन्, माटो झरेर आएर रहेछ। फेरि कुन चाहिँलाई डिस्टर्ब गराइदियो। अरे ढुङ्गा झरिरहेको रहेछ त। अमिताभ बच्चन की औलाद है।
यति धेरै जाम भइसकेको रहेछ त्यो सानो पहिरोले गर्दाखेरि। अब ठुलो पहिरो त कसरी भन्नु है, बाटै छेकेको छैन, यति हो गाडीहरू पास भइरहेको थियो, हाम्रो लोड गाडी पो पास नभइरहेको हो त। ओए काउबोय। ल साथीहरू, हामी चाहिँ यो माल झार्ने ठाउँमा पुगिसकेको छौँ। यो त्यो पहिरो त कोप्चेरो पाहाडदेखि अगाडि के भिर भन्छ यार, मैले बिर्सेँ त्यो भिरको नाम होइन। लुना गएर आउँदा नि मेरो तेल यहाँ हुन्थ्यो कि काँटा, यहाँ यस्तो हुन्थ्यो काँटा, अहिले यहाँ छ। कति घटेछ हेर्नु तेल, आमामामा, कति खायो होला तेल, के बच्छ र यसरी है। अहिले चाहिँ हामी खाना खान भनेर हिँडिरहेछौँ। पानी ट्याप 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 झरिरहेको क्या पहाडबाट। छेउमा कालीगण्डकी नदी पुरा उग्र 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 हिसाबले बगिरहेछ। सुशील दाइ र म चाहिँ पुरा खानाको भोकले अगाडि अगाडि हिँड्दैछौँ। ल है साथीहरू, अहिले चाहिँ म खाली गरेर सिधै अब भैरुवा फर्किँदैछु। अब फेरि लेतेको लागि माल आइसकेको छ है। अनि अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो यो vlog, do comment down below. अलिकति ओपिनियन बेस जस्तो भयो कि यो भिडियो त अहिले मेरो यो बाटोको ओपिनियन बेस जस्तो भयो। अब भोलि अहिले म यहाँ के अरे पोखरे बगरतिर छु, भोलि लोड गर्ने हिसाबले जाने हो भनेपछि आज मेरो रातभरि हिँडाइ हुन्छ। सो यो भ्लग पनि त्यही भएर यहीँ इन्ड गर्न लागेको। कस्तो लाग्यो vlog, do comment down below. मनपर्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।